विशेष अदालतले आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई थप अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। राजस्व निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व कार्यालयबाट पक्राउ परेका शर्मालाई पक्राउ परेको मिति जेठ 19 गतेदेखि लागू हुने गरी 7 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिइएको विशेष अदालतका रजिस्ट्रार भीमकुमार श्रेष्ठले जानकारी दिनुभयो।
यो 19 गतेबाट लागू हुने गरी अस्ति उहाँलाई चाहिँ त्यहाँ पक्राउ गरिएको रहेछ 19 गते शुक्रबार। त्यो दिनबाट लागू हुने गरी 30 दिनको लागि म्याद थप पाऊँ भनेर हामी कहाँ म्याद थपको लागि आएको हो। त्यसमा आज इजलासबाट 7 दिनको लागि 19 गतेबाट लागू हुने गरी 7 दिनको लागि म्याद थप गरिएको छ।
शर्माले भने आफूलाई पक्राउ गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विधिको शासनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा शर्मालाई पक्राउ गरेको अख्तियारले जनाएको छ। पक्राउ परेसँगै शर्मा स्वत निलम्बनमा परेका छन्।